भने लोन सक्ने गरेर होटलमा जाने, घुम्ने, खाने, हात समात्ने, औँला मार्ने, म्वाई खाने, चुम्मा खाने, यसो त हो नि। कुनै सिङ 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 उम्रिने होइन। अनि
र एकदमै
अहिले पनि म भन्छु कि दिलीप दाई जतिको कसैले पनि नाच्न सक्दैन यो इन्डस्ट्रीमा। उहाँको एनर्जी is unbeatable. उहाँको
एनर्जी यति छ कि होइन, म त नाच्नै जाने छैन रहेछ कि क्या जस्तो पनि लाग्यो कि कति टाइम।
धन्यवाद,
आगामी 15 गते प्रियङ्का कार्कीको विवाह भन्ने कुरा आइसकेको छ लगभग होइन। प्रियङ्का कार्कीलाई शुभकामना पनि दिनु पर्यो सँगसँगै।
धन्यवाद।
प्रियङ्कालाई सोध्नु होला 15 गते हो कि होइन विवाह भनेर, उहाँको जन्मदिनको दिन नै भन्ने कुरा आइरहेछ होइन। प्रियङ्काजी के छ, तपाईँको जन्मदिनको दिनै विवाह भन्ने कुरा आइरहेछ,
बिहाको चाहिँ ओफिसियल अनाउन्समेन्ट गर्छु हामी भ्यालेन्टाइन्स डेमा, सो त्यही न्युजलाई कुर्नु होला ल। हस्, thank you.
शुभकामना दिनु होला।
म मेरो त छोरी हो, उसको कहिले जाँदा को को कलाकार बोलाउने, को को पत्रकार बोलाउने, को को बिजनेसम्यान बोलाउने, को को आर्मी पुलिस बोलाउने भन्ने विषयमा एक नम्बरमा सबभन्दा पहिले परामर्श दिने मान्छे नै मै परेको छु, होइन छोरी?
हजुर, एकदम हो बा, उहाँ मेरो बा हो, उहाँले एकदम हेल्प गरिरहनु भएको छ मलाई।
कुरा बुझिहाल्यो नि।
र मलाई चाहिँ यो मुभीसँग एकदमै भन्नु मन लागेको चिज चाहिँ एउटा थियो, एकदम स्पेसल चिज मेरो लागि के छ भने यो मुभीमा चाहिँ मैले दिलीप दाईसँग डान्स गर्ने मौका पाएको छु होइन। उहाँ चाहिँ मेरो अल टाइम फेभरेट हो नेपाली एक्टर्सहरूमा, डान्सर्सहरूमा। अनि पहिलादेखि म सोच्थेँ कि उहाँसँग कुनै दिन नाच्न पाए हुन्थ्यो भनेर। सो यो सपना चाहिँ मेरो पुरा भएको छ। र अहिले पनि म भन्छु कि दिलीप दाई जतिको कसैले पनि नाच्न सक्दैन यो इन्डस्ट्रीमा। उहाँको एनर्जी is unbeatable, उहाँको एनर्जी अनबिटेबल छ। र यसरी नै हजुरसँग धेरै अरू पनि डान्स गर्न पाउँ।
सुटिङमा चाहिँ गाली गर्ने, यहाँ चाहिँ तारिफ गर्ने।
सुटिङमा चाहिँ के हुने भने उहाँ एकदम राम्रो नाच्ने होइन, तर एकदम धेरै बिर्सिने कि। अनि म पनि फुल एनर्जी लगाएर नाच्छु नि त, अनि जहिले कट हुने, कविले जहिले कट भन्ने, किनभने उहाँले घरि के बिगार्ने, घरि गाउन बिर्सिने, घरि केटीको पार्ट गाइदिने, अनि त्यसले गर्दाखेरि चाहिँ मेरो अलिअलि गाली खानुहुन्थ्यो उहाँले। बट अदरवाइज
मेरो डान्स उसले देखाएको छैन अनि तिमीलाई भने।
त्यो ड्रिम्स कम ट्रु भने जस्तै होइन।
तर मलाई चाहिँ अनेस्टली लाइक डान्स गर्दाखेरि चाहिँ ओ my God, मैले चाहिँ मेरो एकदम डान्सिङ पार्टनर पाएँ भनेर चाहिँ फर्स्ट टाइम फिल भएको उहाँसँग। सो I hope त्यो लाइफभरि रहन्छ होला दिलीपजीसँग चाहिँ। Thank you.
Priyanka, तपाईँ थाक्नुहुन्न क्या केही चिजमा पनि?
धन्यवाद।
हामीले यत्रो वर्ष भयो देखेको होइन, तपाईँको व्यस्तता एकदमै छ, उसले जस्तै भनिरहेको छ, त्यो जस्तैमा चाहिँ नजाउँ होइन। के छ अब लगभग तपाईँले ब्रेक लिनुहुन्छ होला एक डेढ महिना, कतै हनीमुन होला फेरि पनि होइन,
फेरि भन्ने भनेको
तपाईँ घुमिराख्नुहुन्छ नि त। के छ, केही एक महिना डेढ महिना ब्रेकको टाइम सोच्नु भएको छ कि छैन? अब लगभग फिल्म रिलिज सँगसँगै तपाईँको विवाह पनि छ होइन, बिचको टाइम हामी तपाईँलाई देख्न पाउँदैनौँ होला मिडियामा, सिनेमाको स्क्रिनमा, के छ?
होइन, अहिले चाहिँ मैले खासै ब्रेक भन्नाले पनि लक्का जवानपछि मैले अहिले कुनै मुभी खास गरेको पनि छैन अहिले, because यो प्लान अनि आयुष र मैले सँगै एउटा घर पनि लिएको छौँ अहिले भर्खर होइन। सो त्यो घर सेटअपले पनि यति टाइम लिँदो रहेछ भनेर मैले बल्ल थाहा पाएँ होइन। सो फर्निचर भन्यो, पर्दा भन्यो, यो भन्यो, त्यसरी दिनदिनै मामुहरू म सँगसँगै एभ्री टाइम हुन्छ, because मैले एक्लै त गर्नै नसक्ने चिज रहेछ यो। सो त्यसले गर्दाखेरि पनि अहिले क्वाइट वाइल भइसक्यो म घर सेटअपमा अनि अब वेडिङको सेटअपमा लागिरहेको छु। अब वेडिङ भनेको फेरि यसपालि त मैले टाइम नदिएको भए त मलाई गोली हानिदिनु हुन्थ्यो होला मेरो ममले होइन, because धेरै भइसक्यो नि त यो सरेको सरै भएर। सो अहिले चाहिँ कन्सियसली टाइम आउट लिएरै म गरिरहेको छु। तर म मार्च बिगिनिङबाटै मेरो स्केड्युल एकदमै बिजी छ फेरि। सो मलाई ब्याक टु ब्याक तपाईँहरूले काममै देखि नै हाल्नुहुन्छ। सो अहिलेको लागि चाहिँ त्यस्तो हनीमुन प्लान्सहरू चाहिँ छैन खासै, because काम छ मार्चबाट।
हनीमुन भनेपछि दाइले केही भन्नु खोजे जस्तो लाग्यो मलाई।
त्यसैले
भने लोन सक्ने गरेर होटलमा जाने, घुम्ने, खाने, हात समात्ने, औँला मार्ने, म्वाई खाने, चुम्मा खाने, यसो त हो नि। कुनै सिङ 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 उम्रिने होइन। अनि
Thank you. अब हामी हेर्छौँ युट्युबमा।
गीत अब एकछिनमा सबै हजुरहरूले देख्नु नै हुनेछ। अहिलेसम्म मैले गरेको सबै गीतहरू, मुभीको गीतहरू मध्येमा मलाई एकदमै मन परेको गीतहरूको कोरियोग्राफीमा चाहिँ धेरै जसो हाम्रो कवि दाइ नै हुनुहुन्छ मलाई उत्कृष्ट लागेको गीतहरूमा। सो यो पनि वान अफ the best गीतमा पर्छ जस्तो मलाई लाग्छ। र साथै एकदमै राम्रो टिमसँग आबद्ध भएर काम गर्न पाएकोमा र एकदमै त्यही नै हो।
को प्रोडक्सन म्यानेजर को दाइ?
अब गीत
अर्कोबाट नराख्नु पर्यो।
हस् ल, धन्यवाद।
मामासँग सबैभन्दा त लक्का जवान गर्नु सबैभन्दा बढी एक्साइटेड नै म मामासँग काम गर्न पाउने भएर पनि थियो होइन। म सानो बेलामा त्यो एज अ चाइल्ड एक्टर काम गर्दाखेरि मामासँग काम गर्ने मौका कहिले पनि पाइनँ कि मैले। अनि जहिले पनि अब दिलीप मामाको आफ्नै मुभिजहरू आइरहेको हुन्थ्यो, अनि अब घरमा पनि कुराहरू हुन्थ्यो होइन, अनि कहिले काम गर्ने होला जस्तो भएको थियो। अनि फाइनली लक्का जवान अब मामासँग गर्नु पाउँदा चाहिँ एकदम खुसी पनि लाग्यो। अब अनि त्यस पछाडि एक्सपिरियन्स गरेको कुरा यो गीतमा सबैभन्दा बढी मैले महसुस गरेको कुरा चाहिँ मैले सधैँ मुभीमा गीतहरूमा डान्स पर्फर्म गर्दाखेरि चाहिँ म जत्तिकै नाच्ने मान्छेहरूसँग नै काम गरेँ कि होइन। अनि म त खतरा नाच्छु जस्तो लागिरहेको थियो कि मलाई जहिले पनि म बवाल, म जे कविताले मलाई जे दिनुभयो त्यही हानिदिन्छु, त्यही स्टेप गरिदिन्छु जस्तो लाग्थ्यो। यसमा आएर चाहिँ अनि यो गीतको सुट गर्ने बेलामा चाहिँ मलाई साह्रै गाह्रो परेको थियो। दिलीप मामाको छेउमा पर्फर्म गर्नुपर्ने होइन, प्रियङ्काको छेउमा पर्फर्म गर्नुपर्ने, दुईजनाको एनर्जी यति छ कि होइन, म त नाच्नै जाने छैन रहेछ कि क्या हो जस्तो पनि लाग्यो कि कति टाइममा। कविताले गाली पनि गर्नुभयो, के हो सलोन फेरि डान्स क्लास जोइन गर्नु पर्ला जस्तो छ त तिमीले भनेर पनि भन्नुभयो होइन। सो त्यसले गर्दाखेरि एकदमै च्यालेन्जिङ थियो, रमाइलोसँग काम गरियो, एउटा एकदमै मिठो एक्सपिरियन्स चाहिँ भएको छ मलाई, एउटा लेसन भएको छ यो चाहिँ।
हाम्रो यो गीतलाई चाहिँ निकै हिट बनाइदिनु होला, न्युजहरू छ्यापछ्याप्ती बनाइदिनु होला हजुरहरूले, अनि त्यहाँबाट लिङ्क सेयर गरिदिनु होला टन्नै। हाम्रो किरण गुरुले अघि नै गाइसक्नुभयो, साह्रै मिठो, उहाँको जति त म गाउनै सक्दिनँ, उहाँको त्यस्तो मिठो हाई हेरेदेखि उहाँले एउटा हिन्दी गीतको आलाप त जहिले मलाई दिइरहनुहुन्छ, उहाँले च्यालेन्ज दिइरहनुहुन्छ मलाई जहिले। हामीले चाहिँ एकै दिनमा लगभग 1.5 घन्टामा 3टा गीत रेकर्ड गरियो। म आफैले गाएँ 3टा गीत एकै दिनमा गऱ्यौँ। अनि यो हामीले सुरुमा लक्का जमन गाएँ, त्यसपछि यो गाएँ, त्यसपछि सेन्टिमेन्टल गाएका थियौँ। निकै मजा आयो। रेकर्डिङ गर्दाखेरि पनि सबैजना गुरुहरू हुनुहुन्थ्यो। यहाँ कोरस गाउने गुरुहरू किरण गुरु, शिवहरि गुरु, सुरेन्द्र गुरु, डिपी खनाल, चारजनाले त कोरसै गाउनु भएको छ यो गीतमा। उहाँहरूकै भोकल छ, सबै स्वरै उहाँहरूको छ। नाच्नु भएको प्रियङ्का दिदी हुनुहुन्छ, यहाँ वर्षा हुनुहुन्छ, यहाँ सलन गुरु हुनुहुन्छ, दिलीप गुरु, सबैले दामी नाच्नु भएको छ।
सबैले गाउनु पर्यो, सबैले
म सँगसँगै सबैले गाउनुहुन्छ अहिले। स्याउरातै पहेँलै केरा कति हुन् घरिका घरिका, मुसुकै हाँसन माया यो हो नि तरिका। फेरि है, स्याउरातै पहेँलै केरा कति हुन् घरिका, मुसुकै हाँसन माया यो हो नि तरिका। नसोच धेरै मनमा कुरा अनेक थरीका, मुसुकै हाँसन माया यो हो नि तरिका। जम्मले मुसुकै हाँसन माया यो हो नि तरिका। निकै मिठो गीत छ जसमा मैले शब्द आफैले लेखेको थिएँ। अब युट्युबमा आउन आँटिसक्यो होला, आइसक्यो होला, युट्युबमा आइसकेको छ। हस् हस्, धन्यवाद।
यहाँ हुनु पनि हो। र त्यसले गर्दाखेरि यो गीतबाट हामीले अलिकति बढी आश पनि गरेको छौँ र यसमा कुनै कम्प्रोमाइज पनि गरेको छैनौँ। चारवटा लोकेसनमा हामीले 5 दिन लगाएर छायाङ्कन गरेको छौँ भनी यसमा केटाको भोइसमा हाम्रो सङ्गीतकार बाबुल गिरीले गाउनुभएको छ भने अर्को हाम्रो अत्यन्तै स्वर्ग धनी हाम्रो प्यारो बहिनी एकदमै राम्रो ह्युमर सेन्स पनि भएको हाम्रो जुनियर रिजाल काफी बहिनीले गाउनु भएको छ। गीत वान लाइन अगाडिको मात्रै गाएर म यहाँहरूसँग बिदा लिन चाहन्छु। स्याउराताई पहिले केरा कति छन् घरिका, मुसुकाई हँसन माया यो हो नि तरिका। बाँकी फिल्ममा हेरेर इन्जोय गर्नु होला। यति भन्दै फेरि पनि तपाईँहरूले हाम्रो यो गीतलाई हेरेर सब्सक्राइब गरेर लाइक गरेर सेयर गरेर अत्याधिक यसमा टिकटक बनाइदिएर आशीर्वाद दिनुहोला भन्ने विश्वासको साथ यहाँसँग म बिदा लिन चाहन्छु। ओके बाई, जय लक्का जवान।
पछि हामीले पनि त्यहाँ सुन्दाखेरि एकदमै राम्रो लाग्यो। यो गीत असाध्यै राम्रो छ।
हामीलाई अब अर्को पनि एउटा गीत चाहिन्छ, त्यो गीत चाहिँ कहाँ खोज्ने भनेपछि ए गुरु हामीसँग मसँग अर्को पनि गीत छ भन्नुभयो बाबुलजीले, सुनाउनु नि त भएर भनेपछि उहाँले हाम्रो लक्का जवानलाई नै मिल्ने टाइटल सङ सुनाउनु भयो र हामीले त्यो गीत उहाँसँग त्यो पनि गीत लियौँ, सहर्ष स्वीकार्यौँ। र तेस्रो चाहिँ हाम्रो स्याड सङ हो, बिचमा अलिकति हाम्रो त्यस्तै किसिमको सिन आउँछ, त्यसको लागि पनि उहाँले गाइदिनु भएको छ। त्यस कारणले बाबुल गिरीजीलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ। अब यो फिल्मको बारेमा चाहिँ हामीले एकदम अर्ग्यानिक फिल्म बनाएका छौँ, सिम्पल, बच्चादेखि वृद्धसम्मले सजिलै बुझ्न सक्ने, सजिलै मनन गर्न सक्ने र तपाईँ हाम्रै जीवनमा घटिरहेका घटनाहरू, त्यसमा पनि अहिलेसम्म धेरै जस्तो कुरा हामीले याद नगरेका कुराहरूलाई समेटेर यो फिल्म निर्माण गरिएको छ। यो फिल्मलाई अब म आफैले भन्नुपर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ, हुन त के अप्ठ्यारो हुनु, म आफैले लेखेको हो अनि मैले नै निर्देशन गरेँ। अनि यो फिल्म हामीले झन्डै झन्डै 35 दिन एउटा गीत र सिनमा लगायौँ भने बाँकी 5 दिन अर्को गीतमा लगाएका छौँ। 40 दिनको सेड्युलमा यो गीत निर्माण भएको छ। चैत 21 गते नेपाल लगायत विदेशका केही हलहरूमा एकैचोटि रिलिज हुँदैछ। म पत्रकार महोदयज्यूहरूसँग एउटा अनुरोध गर्न चाहन्छु, यहाँहरूले जति सक्दो, किनकि यो मेरो डेब्यू फिल्म हो, यहाँहरूले जति सक्दो यसलाई प्रमोसन गराइदिएर जति सक्दो सहयोग गरिदिनु भयो भने एउटा चलचित्र उद्योगमा अहिले साँच्ची भनौँ भने चलचित्र उद्योग अलिकति धराशायी पनि भइरहेछ, किनकि धेरै जसो फिल्महरू डुब्ने क्रममा छ। यो डुबेको चाहिँ फिल्म नराम्रो भएर होइन, फेरि प्रचार प्रसारमा अलिकति कमी भएर हो। हामी फिल्म निर्माताहरूले प्रचार प्रसार त धेरै नै गर्छौँ, तर पत्रकार महोदयहरूकोबाट पनि हामी यस्तै किसिमको प्रमोसनको आशा गर्दछौँ, किनकि हामीले देखिरहेछौँ कतिपय हाम्रै लक्का जवानमा नि भयो, अरू फिल्ममा नि भएको छ। एउटा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले फिल्मको प्रमोसनको लागि, हामीले फिल्मको अलिकति जानकारी दर्शकहरूलाई जानकारी दिनको लागि सबैजनालाई इन्भाइट गरेका हुन्छौँ, तर धेरैजनाको हामीले अनलाइनमा इन्टरभ्यूहरू देख्दाखेरि फिल्मको नाम कहिले काहीँ कतै नदेखेर कलाकारहरूको व्यक्तिगत रूपको इन्टरभ्यू मात्रै देख्दै आएका छौँ। त्यो चाहिँ नगरिदिनु होला प्लिज, किनकि अलिकति यहाँहरूबाट हामीलाई मुख्य आश नै पत्रकार महोदयहरूबाटै छ हामीलाई। त्यसले गर्दाखेरि फिल्मको नाम पनि आउने गरेर प्रमोसन हुने गरेर यहाँहरूले गरिदिनु होला। यो मेरो डेब्यू चलचित्र हो, किनकि यसमा मैले धेरै आश गरेको छु। भोलि यो फिल्म सफल भइदियो भने फेरि आगामी फिल्महरू पनि निर्माण गर्दै जान पाइनेछ भने यहाँहरू हामी सबै सँगै फेरि काम गर्दै अगाडि बढ्दै जान पनि पाउनेछौँ। त्यसले गर्दा मैले यहाँहरूबाट ठुलो आश गरेको छु र यो फिल्मको प्रचार प्रसारमा पत्रकारज्यूहरूकै बढी हात हुने हुनाले म यहाँहरूसँग अनुरोध गर्दछु, लक्का जवानको लागि यहाँहरूले अलिकति मेरो लागि र मेरो टिमको लागि र दर्शकहरूमा पुर्याउने कामको लागि चाहिँ ठुलो भूमिका खेलिदिनु हुनेछ भन्ने आशा राख्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।